अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै परमात्माको असीम अनुकम्पाले महिनाव्यापी कार्यक्रम भइरहेको श्री कृष्ण प्रणामी सेवा आश्रम साँखुसाली नदी पुण्यभूमि यो आश्रममा श्री पुरुषोत्तम भगवानको गुणानुवाद एवं बीतक कथा चर्चा प्रारम्भ भइरहेको आज 16औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। आजको भण्डार सेवा कर्ता हुनुहुन्छ दिदी रामदेवी गोर्खालीज्यू, त्यसै गरी दिदी मन्जु गोर्खालीज्यू, जानकी गोर्खालीज्यू लगायत सम्पूर्ण परिवारहरूले उहाँहरूले आफ्नो धामवासी परिवारलाई स्मरण गर्नुभएको छ र उहाँहरूको दिव्य आत्माले दिव्य आशीर्वाद उहाँलाई प्रदान गरौँ भन्ने भावना परमात्मासँग प्रार्थना गर्दै र हाम्रो यस कार्यक्रमको सहआयोजक उपाध्यक्ष रामेश्वरी काकी र सचिव कृष्णबहादुर पण्डित र कोषाध्यक्ष जगदीश्वर जोशी, सदस्यमा बुवा गणेश प्रसाद पोखरेलज्यू, विदुर आचार्य, बद्री प्रसाद दुलाल, चिनुमाया थापा, देवी अधिकारीज्यू लगायत सम्पूर्ण परिवारहरू हुनुहुन्छ भने र भजन गायक केदार तिमल सिन्हा, तबला वादक प्रवीण पोखरेलज्यू, क्यामराम्यान सुरज भाइ र त्यसै गरी सम्पूर्ण परिवारहरू र चुनीखेलबाट पाल्नुहुने गोपाल दाई लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने सबै भक्त सुन्दर साजी, हामीलाई विभिन्न माध्यमबाट यहाँहरूको सेवा पाइरहेका छौँ हामीले। र सुन्दर साजी हाम्रो, त्यसै गरी सुमिता काकीजी, त्यसै गरी हाम्रो कृष्णराम दाई लगायत यहाँ उपस्थित धर्मपरायण भक्त सुन्दर साजी, यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस्, सतगुरुको बाणी हामी श्रवण गरौँ।
तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। करे गुणगान हम जितना, ओ करे गुणगान हम जितना, उतना ही थोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। चराचर विश्व के मालिक तुम ही सबके सहारे हो। चराचर विश्व के मालिक तुम ही सबके सहारे हो। लेकर के शरण में अपनी, ओ लेकर के शरण में अपनी, भव बंधन तोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। गुरुवर है गुरुवर, गुरुवर हे गुरुवर। जला के ज्ञान के दीपक मिटाया घोर अंधेरा, जला के ज्ञान के दीपक मिटाया घोर अंधेरा, कराया दर्श आत्मा को, ओ कराया दर्श आत्मा को, मन विषयों से मुड़ा है तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। गुरुवर है गुरुवर गुरुवर हे गुरुवर गुरुवर हे गुरुवर गुरुवर हे गुरुवर। नहीं है वाणी में ताकत करे गुणगान हम कैसे, नहीं है वाणी में ताकत करे गुणगान हम कैसे, शरण में आ पड़े तेरी, हो शरण में आ पड़े तेरी, झूठी जग को छोड़ा है तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। गुरुवर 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 हे गुरुवर गुरुवर हे गुरुवर गुरुवर हे गुरुवर। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है।
बोलो सतगुरु महाराज की।
जय हो।
सुन्दर साथ भक्त समुदाय, हिजोको प्रसङ्गमा हजुरले सतगुरु देवचन्द्र महाराजलाई श्रीकृष्णले दर्शन दिनुभयो र दर्शन दिनुभएपछि श्रीकृष्ण परमात्माले उहाँलाई पाँचवटा प्रश्न सोध्नुभएको थियो। तु कौन इटाई क्यों कर कहाँ है तेरा वतन, नार तु कौन खसम के धृत कर कहो वचन, तु जागता है कि नींद में करके देखो विचार, विदसारी याको कहो इन जिमी के प्रकार। एउटा प्रश्न सोध्नुभयो, तिमी को हौ भनेर। हामीलाई पनि नयाँ व्यक्तिले भेट हुँदा हामीलाई पनि प्रश्न गर्छन्, तिमी को हो भनेर, तपाईँ को हो भनेर। हामीले सबैलाई आफ्नो लौकिक नाम दिने गर्छौँ। घर कहाँ हो भन्ने सोध्यो भने हामी लौकिक घरको परिचय दिन्छौँ। तपाईँको घर कहाँ हो भन्यो भने हामी आफ्नो आफ्नो घरको स्थानको नाम दिन्छौँ। अनि तपाईँ कहाँबाट आउनुभयो भन्यो भने म यहाँबाट आएको भनेर लौकिक ठाउँकै परिचय दिन्छौँ। तर सतगुरु देवचन्द्र महाराजले मेरो जन्म उमरकोट गाउँ, म कच्छ देश हुँदै जामनगर आएँ भन्नु भएन। श्रीकृष्णले सोध्नुभयो, तिमी को हौ, कहाँबाट आयो, तिम्रो मूल स्वरूप कहाँ छ, तिमी कसको आह्लादिनी शक्ति हौ, तिमी जागृतमा छौ कि निन्द्रामा छौ भनेर सोध्नुहुँदा देवचन्द्रजीले म निन्द्रामा छु कि जागृतमा छु यो पनि मलाई थाहा छैन, म कहाँ छु मलाई थाहा छैन, म कहाँबाट आएँ मलाई थाहा छैन। जब म 11 वर्ष भएँ मैले मेरो आमालाई सोधेँ, आमा म कहाँबाट आएँ भनेर सोद्धा मैले तिमीलाई जन्म दिएँ, त्यसैले तिमी मेरो कोखबाट आयो बाबु भन्नुभयो। तर मलाई चित्त नबुझेरै आज म 40 वर्षको उमेरमा सम्म परमात्मा खोज्न हिँडेको मेरो एउटै प्रश्न हो कि म कहाँबाट आएँ। मैले मेरी आमालाई सोधेँ, आमा यो पृथ्वी कसले बनायो, यो जल कसले लिएर आयो? तपाईँ आउँदा पनि खाली हात आउनुभयो, म आउँदा पनि खाली हात आएँ, मेरो पिताजी जन्म लिँदा पनि खाली हातै आउनुभयो। यो धरतीमा जल कसले लिएर आउनुभयो, अन्न कसले लिएर आउनुभयो, बिउ कसले लिएर आउनुभयो, वृक्ष कसले लिएर आउनुभयो र वायु कसले लिएर आउनुभयो अनि अग्नि कसले लिएर आउनुभयो? हामीले कसैसँग एउटा लाइटर किनेर ल्याउँछौँ, कसैसँग सलाई लिएर आउँछौँ, कहीँबाट हामी आगो लिएर आउँछौँ, तर यो आगो उत्पत्तिकर्ता को हो, अग्नि उत्पत्तिकर्ता को हो, वायु उत्पत्तिकर्ता को हो, अनि तपाईँ हामीलाई जल पानी पिलाउने कर्ता को हो भनेर सबै प्रश्न मेरो 11 वर्षको उमेरदेखि थियो। तर मेरो उस प्रश्नको उत्तर दिने धरतीमा कोही पनि थिएन। त्यसैले हे कृष्ण परमात्मा, मेरो एउटै प्रश्न हो कि मैले हजुरलाई खोज्न हिँडेँ, म यति जान्दछु, मैले हजुरलाई खोज्नलाई 40 वर्ष लगाएँ। पिया में बहुत भाँत तोको खोजिया छोदत धन्दा सब ठौर, पुछत फिरे सुहागिन कोही बतावे पिया धौर। मैले मेरो परमात्मा खोज्नको लागि म मेरो जन्मभूमि उमरकोट गाउँबाट कच्छ देशमा गएँ। कनफटा जोगीलाई भेटेँ, बैरी कापडीलाई भेटेँ, बडे दिम्मधारीलाई भेटेँ, सन्यासीहरूलाई भेटेँ, योगीलाई भेटेँ, अजम्बरी दिगम्बरी पैगम्बरीलाई भेटेँ। 4 वेद पढेँ, खतशास्त्र पढेँ, 18 पुराण पढेँ, तर पनि मलाई परमात्मा भेटेको थिएन। जब म 26 वर्षको उमेरमा जामनगर नौतनपुरीमा आएँ, त्यहाँ मैले श्यामजीको मन्दिरमा कान्जी भट्ट गुरुबाट 14 वर्ष निष्ठाबन्ध वचन गृह सारे सनन्द कै जप तप किए करे किए कै किए अनसन नियम, मैले कैयौँ जप तप ध्यान सेवा आरती गरेँ परमात्मा हजुरलाई खोज्नको लागि। यता हम जानत हे तुम हमारे ख्वाबन्द हे, हजुर मेरो आत्माको मालिक भनेर चाहिँ मैले जाने, तर अरू बाहेक मैले यो सृष्टि संहार ब्रह्माण्ड पृथ्वी जल अग्नि वायु आकाशको लीला मलाई केही थाहा छैन। श्रीकृष्ण परमात्माले देवचन्द्रजीलाई परमधाम देखाउनुभयो। हे देवचन्द्र, बाई नाम सुन्दर खेलेसी वृन्दावन, वृन्दावनमा खेलेर तिमी परमधामकी सुन्दरी सखी आत्मा यहाँ धरतीमा आएर रासलीला खेलेपछि देवचन्द्रको रूप लिएर यहाँ आयौ। हे देवचन्द्र, अब म परमधाम देखाउँछु भनेर सद्गुरुले परमधाम देखाउनु, सद्गुरुलाई परमधाम देखाउनु भयो, श्यामाजीलाई परमधाम देखाउनु भयो। उहाँको नाम श्यामाजी पनि हो, सद्गुरु पनि हो, उहाँको नाम देवचन्द्र पनि हो, देवापी पनि हो, उहाँको नाम निष्कलङ्क बुद्ध अवतार पनि हो, उहाँको नाम सुन्दरी सखी पनि हो। सुन्दरी चेन्दिरा सख्यो नाम भ्यो चन्द्र सूर्य मायन्धकार नाशय प्रतिवर्ते भविष्यति। भगवान शिवजीले सत्ययुगमै माहेश्वर तन्त्रमा आफ्नो अलादिनी शक्ति यानि पार्वती मैयालाई सूर्यको रूप धारण गरेर मेहराज ठाकुर आउनेछ र अनि चन्द्रमाको प्रतिमूर्ति बनेर देवचन्द्र आउँछ भनेर आउनुहुन्छ भनेर भविष्यवाणी बोलेको थियो। त्यसैले आज जुन भविष्य पुरा भएको छ कि चन्द्र नाम पुमाम लोके हरिष्यति शुभाम गति, देवचन्द्र नाम लिएर उदायो असत थाप्यो सत सब पर कल सुभा आखर त आजसम्म दुनियाँले कहिले पनि कसैले पनि भगवान नारायण लोकभन्दा माथिको लोक छ भन्ने ज्ञान दिएको थिएन। भगवान नारायणको लोकलाई मात्रै सर्वस परिहारी जानेको थियो दुनियाँले। तर आज सद्गुरु देवचन्द्र महाराज आउनुभयो र उहाँलाई श्री कृष्णले 14 लोकभन्दा माथि लानुभयो। 14 लोकको बारेमा गर्गाचार्य जुन सनकादिक सनतकुमार संहितामा लेख्नु भएको छ। उहाँहरूले के लेख्नु भएको छ भने वैकुण्ठ आदि लोकेशु गमन गमन प्रभु, वैकुण्ठमा गएको व्यक्ति फेरि फर्किनुपर्छ, वैकुण्ठमा गएको आत्मा फेरि फर्किनुपर्छ। त्यसैले सालोके सारूपे सामुपे सायुजे 14 लोक मुक्तिभन्दा माथि जानुपर्छ। हामी गीतामा श्रीकृष्ण बताउनुहुन्छ, भूमि रापो नलो वायु खमन बुद्धि रेवच अहंकारमिति भिन्न प्रकृति रस्ततः। पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहंकार, यो 8 आवरणले घेरेको परमधाम यानि 14 लोक ब्रह्माण्ड छ। त्यो 14 लोकभन्दा माथि छ परमधाम, जहाँ ज्योति स्वरूप छ। ज्योति स्वरूपमा 5वटा शक्तिको अवतार छ। त्यहाँ त्यो 5 शक्तिमा 64 विद्या लुक्नु भएको छ र इददपा चमोचका ऊर्ध्वबा मध्यमा परमा यी शक्तिहरू हुनुहुन्छ भन्ने त्यहाँभन्दा माथि गायत्री माताको आश्रम छ। तपाईँ हामीले गायत्री मातालाई ओम भू भुव स्वः तस्ववितुर्वरेण्य भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर गायत्री मन्त्र जप गराउँछौँ बच्चाहरूलाई। गायत्री मन्त्र भनेको एउटा बन्धनमा बाँधिने, अबदेखि तिमी घर परिवारको जिम्मेवार वहन गर्न योग्य बन्यौ भनेर पुत्रलाई बच्चाहरूलाई व्रतबन्ध गरिदिन्छ। र आज भू भुव स्व भनेको भू भनेको पृथ्वीलोक, भुव भनेको यानि पितृलोक भयो, भूर्वलोक भयो, स्व भनेको स्वर्गलोक भयो। यो तीन लोकभन्दा माथि हुनुहुन्छ गायत्री माता भनेर ओमकार त्रिविध ज्ञानका हे अनन्त भण्डार, सत रज तम तीन गुण प्रकृति अनन्त अपार, जागृत स्वप्न सुसुप्ति अवस्था तीनै जान स्थूल सूक्ष्म कारण देह तीन करमान, ईश्वर जीव माया भए परा अपराका ज्ञान, स्थिति यानि प्रलय, यो प्रलय भन्दा स्थिति र सृष्टि स्थिति प्रलय, देह तीन कर मान ईश्वर जीव माया भए परा अपराका ज्ञान। यो देह मायाको बारेमा यसरी हामीलाई जुन मन्त्रले ओम भू भुव स्व मन्त्रले यो अर्थ लगाइरहेको छ। त्यसैले भक्त सुन्दर साथजी, आज तपाईँ हामीले जुन लोकको याद गरिरहेका छौँ, यहाँ श्रीकृष्ण परमात्माले देवचन्द्र महाराजलाई 14 लोक ब्रह्माण्डदेखि लिएर परमधामसम्म पुर्याउनु भयो अनि तारतम मन्त्र दिनुभयो। मन्त्र कति प्रकारको छ भन्दा मन्त्र 7 करोड रहेछ। नारदजीले नारद पञ्चामृतमा लेख्नु भएको छ, सप्तकोटि महामन्त्र चित्त विभ्रमकारका एक एव परो मन्त्र कृष्ण इति क्षरद्वयम्। नारदजी भन्नुहुन्छ, हे भक्तजन हो, जसले अढाई अक्षर कृष्णको नामलाई जप गर्यो भने 7 करोड मन्त्र जपेको फलिफाप मिल्छ अरे। सप्तकोटि महामन्त्र, सप्तकोटि भनेको 7 करोड मन्त्र मध्ये सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण इति क्षरद्वयम्। कृष्ण मन्त्र विहीनस्य पापिस्तस्य दुरात्मना। जबसम्म कृष्ण मन्त्र लिँदैन तबसम्म पापबाट मुक्त हुँदैन। आज 40 वर्षकी उमेरमै हक्के दिया दिदार। श्री कृष्ण परमात्माले सतगुरु देवचन्द्र महाराजलाई 40 वर्षको उमेरमा दर्शन दिनुभयो। अनि देवचन्द्रजी भन्नुहुन्छ, पिया मैं बहुत भाँत तोको खोजिया छोदत सब धन्दा, पुछत फिरे सुहागिन कोही बतावे पिया थौर। हे परमात्मा, मैले दुनियाँको सबै काम छोडेर हजुरलाई खोज्न हिँडेँ, मैले अरू केही काम गरेन प्रभु, मैले हजुरलाई खोज्न हिँडेँ कृष्ण, हजुरलाई पाएँ मैले। आज मेरो दुर्लभ जीवन भयो, अब सार्थक जीवन भयो। अब हे कृष्ण मलाई मन्त्र दिनुहोस्। श्री कृष्णले तारतम मन्त्र दिनुभयो।
तारतम्येन जानति सच्चिदानन्द लक्षणम। तारतम मन्त्र भनेको 16 अक्षरको मन्त्र हो। मन्त्र कतिखेर चाहिन्छ भन्दा जब तपाईँ विपद ठाउँमा पुग्नुभयो, जहाँ तपाईँले जति चिच्याउँदा पनि सुन्ने कोही हुँदैन, त्यो आपतमा तपाईँलाई मन्त्र चाहिन्छ। जब तपाईँ सपनाको दुनियाँमा धेरै छटपटाउनुभयो, तपाईँलाई सपनाको दुनियाँमा पनि बचाउने कोही आएन भने तपाईँ सपनाको दुनियाँमा हुनुहुन्न है, जाग्नुहोस् भनेर ब्यौजाइदिनलाई पनि मन्त्र चाहिन्छ। तपाईँ जब शरीर अस्वस्थ भयो, हिन्डुल गर्न सक्नु भएन, तपाईँ मन्दिर धाउन सक्नु भएन, परिक्रमा गर्न सक्नु भएन, जन्मान्तर यानि कानि च पापानि तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा परे परे जन्मान्तर कृतानि च। यदि तपाईँ परिक्रमा गर्न, मन्दिर परिक्रमा गर्न सक्नु भएन, शरीरले साथ दिएन भने घरमा बसेर पनि परिक्रमा गर्नुपर्ने हुन्छ। त्यो मनले जप्ने जपलाई मन्त्र भनिन्छ। मन्त्र भनेको मुखले जप्ने होइन, मन्त्र भनेको उच्चारण गरेर जप्ने होइन। ओम नमः भगवते वासुदेवाय 12 अक्षरको मन्त्र, ओम नमः शिवाय 5 अक्षरको मन्त्र, हरे कृष्ण हरे कृष्ण महामन्त्र 32 अक्षरको मन्त्र, अनि श्री कृष्ण परमात्मने नमः 8 अक्षरको मन्त्र, र हामीले भज्ने मन्त्र हो 16 अक्षरको मन्त्र। भगवान शिवजीले माता पार्वतीलाई बताउनुभयो, हे देवी पार्वती, जब धरतीमा ब्रह्म आत्माहरू आउनुहुन्छ नि, तब जप्ने मन्त्रको नाम हो तारतम मन्त्र। त्यो मन्त्र 16 अक्षरको हुनेछ। मन्त्र चिन्तामणि प्रोक्ता 16 सानो महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। जसले 16 अक्षरको मन्त्र जाप गर्छ त्यो आत्माको मोक्ष हुन्छ भनेर शिवजीले सत्ययुगमै पार्वतीलाई बताउनु भएको हुनाले हामीले त्यही मन्त्र जप गर्छौँ। हामीले 16 अक्षरको मन्त्र, 16 सानो महामनु भन्नुभएको छ, हामी 16 अक्षरको मन्त्र जाप गर्छौँ। त्यसैले जप गर्ने कसरी, मन्त्र जप्ने कसरी? कतिले मन्त्र जप्दाखेरि यो औँलाले जप्नुहुन्छ, यसरी जप्नु हुँदैन। यो चोर औँलाले हातमा छुन दिनु हुँदैन मालालाई। माला जप्दाखेरि तुलसी माला जप्नु, रुद्राक्ष माला जप्नु या श्रीखण्डको माला जप्नु, हैन। माला जप्ने धेरैवटा मालाहरू हुन्छ र जप्दा 108 जप गर्नु। जप गर्दाखेरि 108 जपिरहँदा 108 पटक तपाईँ जुन भगवानको अनुयायी बन्नु भएको छ त्यही भगवानको नाम जपिरहँदा कसैलाई हेर्नु हुँदैन, कसैसँग बोल्नु हुँदैन, कसैले सुन्नु हुँदैन, किनकि तपाईँले जपेको अरूले सुन्नु पनि हुँदैन। किनभने बाहिर निक्लेपछि त सक्यो नि त तपाईँको पुण्य। त्यसैले मन्त्र भनेको मनबाट जप्नेलाई नै मन्त्र भनेको, मनबाट जप्नेलाई मन्त्र भनेको। आज जति पनि मन्त्रलाई हामी मोबाइलमा, टिभीमा, टेलिभिजनमा फ्लास गरेर जप्छौँ, शक्ति घटेर गएको छ। मन्त्र भनेको मुखबाट जप्ने होइन, माइकमा जप्ने होइन, मन्त्र भनेको मनले जप्नुपर्छ। त्यसैले मनबाट मन एव मनुष्याणां मोक्ष बन्धन कारणम। मोक्ष र बन्धन दिने मन भएको हुनाले मनलाई बाँध्नको लागि हो मन्त्र भनेको। मन्त्ररूपी डोरीले मनलाई कन्ट्रोल गर्नलाई हो। Control your mind, control your body. हाम्रो यो मनलाई चाहिँ कन्ट्रोल गर्नलाई, बुद्धिलाई कन्ट्रोल गर्नलाई जप्ने मन्त्र हो। त्यसैले मन एव मनुष्याणां मोक्ष बन्धन कारणम। आज देवचन्द्र महाराजलाई श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, हे देवचन्द्र, मैले तिमीले मेरो लागि 40 वर्षसम्म खोज्यौ, तर मैले पनि त तिमीलाई विभिन्न रूपमा दर्शन दिएँ नि। दर्शन दो घन श्याम अखिया प्यासी रे। यी प्यासी आत्माले तिमीले धेरै खोज्यौ मलाई, मैले पनि तिमीलाई धेरै पटक अदृश्य रूपमा दर्शन दिएँ। वेदा ब्रह्मात्मा विषया त्रिकाण्ड विषया इमे परोक्षवादी ऋषय परोक्ष च मम च प्रियम। अहिले चाहिँ म प्रत्यक्ष आएँ देवचन्द्र, ध्यानको अवस्थामा र सिपाहीको भेषमा म परोक्ष रूपमा आएँ। अहिले तिमीलाई के माग्नु छ भने माग। अब तारतम मन्त्र दिनुभयो, 25 पक्ष परमधाम दिनुभयो। जुन हामी बिहान सधैँ स्नान गर्दा 25 पक्षको ध्यान गर्छौँ। धाम तलाब कुञ्ज वन जोये, मानिक नेहरे वन की सोये, पश्चिम चौगान बडे वन कहिए, पुखराजी जमुनाजी लहिए, आठौँ सागर आठ जिमीके, हे 25 पक्ष धाम धनी के। आठौँ सागर आठ जिमीके, ये 25 पक्ष धाम धनी के। परमधामको धाम तालाब कुञ्जवन मानिक नेहर वन की सोए, बरावन मधुवन महावन पुखराज पर्वत मानिक पहाडको ध्यान गर्थ्यौँ। सधैँ बिहान स्नान गर्दा यो ध्यान गर्नुपर्छ। सुन्दर साथजी आउनु भक्ति रसमा डुबौँ। आती है हवाएं इच्छा से पवन भी सेजदा बजाए, मिलजुल कर हे पिया के गीत गाए। परमात्माको परम धाममा एक एक कणमा एक एक बालुवामा करोडौँ सूर्यको प्रकाश छ परमधाममा। त्यसैले त्यो कण कण जहाँ कण कण में है नूर भरा और शोभा बहुत अपार, हो परम धाम हमारा।
ओ परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरम पारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार। ओ परम धाम हमारा, ओ परम धाम हमारा। कहीं फूल बाग कहीं नूर बाग, कहीं चांदनी चौक सुहाना। कहीं फूल बाग कहीं नूर बाग, कहीं चांदनी चौक सुहाना। हे चांदनी चौक सुहाना, शोभा इनकी मुख से ना हो लगता है कितना प्यारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार। ओ परम धाम हमारा, ओ परम धाम हमारा।
आए इच्छा से और पवन भी सिद्ध दब जाई। पशु पंछी मिल जुल कर है गीत पिया के गाई, है गीत पिया के गाए। दिन रात पिया के दर्शन हो और बोले जय जयकारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा। जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार। ओ परम धाम हमारा, ओ परम धाम हमारा। ए मूल मिलाव की शोभा अति सुंदर अधिक निराला। ए मूल मिलाव की शोभा अति सुंदर अधिक निराला। पशु पंछी मिल जुल कर गीत पिया के गाए, गीत पिया के गाए। सुरता को देखो शोभा को और लगता है अजब नजारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा। जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार। ओ परम धाम हमारा, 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 ओ परम धाम हमारा।
सुरता से देखो परम धाम हमारा। परमादरणीय धर्मभक्त धर्मप्रेमी भक्त सुन्दर साथजी, दिव्य परम धाममा चाँद सूरज धनी के हजुर, परम धाममा सूर्यको प्रकाशको आवश्यकता छैन। त्यसैले श्री कृष्ण गीतामा भन्नुहुन्छ 15 अध्यायमा, न तत् भासयते सूर्य न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद् धाम परम मम। मेरो परम धाममा चन्द्रमा र सूर्यको प्रकाशको जरुरत छैन। जहाँ सूर्य हुन्छ त्यहाँ समय हुन्छ, जहाँ समय हुन्छ त्यहाँ काल हुन्छ। यो मृत्युलोकमा समयको नियम नीति चल्दा कालको वशमा छौँ हामी, तर परमधाममा समय पनि परमात्माको वशमा छ। त्यसैले कालत्रयपि रूपेण यह तिष्ठति, पास्ट प्रेजेन्ट फ्युचर, भूत भविष्य वर्तमान। त्यहाँ समय छैन, काल छैन, माया छैन। परमधाममा केवल परमात्मा र ब्रह्मात्मा। त्यहाँ मृत्यु कहिले हुँदैन, त्यहाँ वृद्ध पनि हुँदैन। चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। कहिले पनि विकारले छुँदैन, कहिले पनि मायाले छुँदैन परमधाममा। त्यसैले आती है हवाए इच्छा से पवन भी सेजदा बजाए। सेजदा भनेको बाजा बजाउँछ हावाले, मिठो मिठो बाजा बजाउँछ। परमधाममा घाँसले पनि बोल्छ, घाँसले पनि परमात्माको चरण स्पर्श गर्छ परमधाममा। चेतन कहावे झुटी जिमी में सो सब जड़ तू जान, जो जड़ कहावे अर्श में सो चेतन सदा परवान। अहिले तपाईँ हामी चेतन छौँ। जुन दिन हामीले आफ्नो शरीर त्याग्छौँ त्यो दिन हामी जड हुन्छौँ। हामी चाहेर पनि हाम्रो कर्णले श्रवण गर्दैन, नेत्रले दृश्य हेर्दैन, अनि नासिकले सुगन्ध दुर्गन्ध लिँदैन, रसना जिब्रोले केही स्वाद लिँदैन, हातले केही कर्म गर्दैन, पाउले कहीँ यात्रा गर्दैन। त्यसैले मनले केही सोच्दैन, बुद्धिले केही चिताउँदैन, चित्तले केही चित्तमा धारण गर्दैन, अन्तस्करणमा केही समाहित हुँदैन। त्यसैले अहिले हामी चैतन्य छौँ, तर हामी सुत्ने बेलामा जड हुन्छौँ। हाम्रो शरीर जड हुन्छ निदाएपछि। त्यसैले हाम्रो शरीर छुटेपछि त झन् आत्मा शरीरबाट पृथक भएपछि त यो शरीर पनि जड हुन्छ। त्यसैले यो जड, यो चेतन भने पनि यो जड हो है भन्नुहुन्छ परमात्माले। यो चेतन कहलाए पनि कतिखेर हामी जड हुन्छौँ थाहा नै छैन। कतिखेर हामीले बोलेको श्वास गएको श्वास भित्र गएर बाहिर निक्लेन भने पनि हामी जड हुन्छौँ, बाहिर गइसकेको श्वास भित्र आइदिएन भने पनि हामी जड हुन्छौँ। त्यसैले चेतन कहावे झुटी जिमी में सो सब जड तु जान, जो जड कहावे अर्श में चेतन सदा परवान। परमधाममा घाँस पनि बोल्न जान्दछ। घाँस करे सेजदा, पंखी तुई तुई धनी धनी करत खसम। पशु पन्छीले बोलेको भाषा हामी बुझ्छौँ परमधाममा। त्यसैले हरेक भाषाको इसारा बुझ्छौँ परमधाममा। त्यसैले असवारी पशु पंखियनका धनी करत है जब, जो जहाँ बसत है सो आए मिलन जब। हामीले सोच्ने बित्तिकै पशु पन्छीले हामीलाई सवार गर्नलाई आग्रह गरिसक्यो भनेर पश्चिमको चौगानबाट घोडा, हात्ती, बैल, अब जति पनि त्यहाँ गोही, माछा, सबै प्राणीहरू हाम्रो इसारा बुझ्छ। जसरी हामी विश्वमा कतिपय देशमा हामी जाँदा एउटा व्हेल माछा, होइन, व्हेल माछा हो नि, डल्फिन माछा, सरी, डल्फिन माछामा चढेर कतिपय हाम्रा ती विदेशी ती हरूले चाहिँ नि माछालाई इसाराले नचाएर पानीभित्र चाहिँ नि स्विमिङ गराउने अनि उचाल्ने, तल झार्ने, माथि लाने, नाच्ने, नचाउने सबै काम गर्छ ती माछाले। त्यसैले डल्फिनले त्यस्तो सो देखाउँछ। हामी डल्फिन सो हेर्न जान्छौँ, कयौँ पैसा तिरेर डल्फिन सो हेर्न जानुपर्छ। हो, भन्न चाहेको के हो भने यहाँ त कति प्राणीले इसारा बुझ्छ भने परमधाममा त कति बुझ्छ बुझ्छ, सबै भाषा बुझ्छ परमधाममा। त्यसैले चेतन कहावे झुटी जिमी में सो सब जर तु जान, जो जर कहावे अर्श में सो चेतन सदा परवान। र हामी परमधाममा घाँसले पनि बोलेको देख्छौँ, त्यहाँ मयुरले पनि बोल्छ, हात्तीले पनि बोल्छ। एक दिन हात्ती र खरायोको लडाइँ हुन्छ। परमात्मा चाहिँ लाल चबुतरामा बसेर हेर्नुहुन्छ अनि बराबन मधुबन महावनमा हात्ती र खरायोको लीला हुन्छ, झगडाको लीला हुन्छ। लीला हुँदा खरायोले ब्रह्म आत्मासँग आग्रह गर्छन् कि म त सानो बुढा न छु, हात्तीको अगाडि त म हात्तीको एउटा पाउ जति पनि छैन, म त पछाडि हाल्छु, लडिहाल्छु, म त हारिहाल्छु भनिरहेको थियो।
अनि खरायोले प्रार्थना गर्यो भित्रभित्रबाट, खरगोश एक जबेर का चले रूह के मन सो, खरगोश एक जबेर का चले रूह के मन सो, बड़ा फील लरे अर्श का, बड़ा फील लरे अर्श का, कहो कन जितइन मो, खरगोश एक जबेर का चले रूह के मन सो। खरायोले भन्छ, हे ब्रह्मात्मा, तपाईहरू मेरो सो हेर्दै हुनुहुन्छ, म र हात्ती लड्दैछौँ, कसले हार्ने कसले जित्ने। अब म त सानो त छु, म त हारिहाल्छु, हात्तीले मलाई कुल्च्यो भने नि मेरो त के हालत हुन्छ, त्यसैले मेरो हारबाट मलाई बचाइदिनुहोस् है भन्छ। कसले? खरायोले। सखीहरूलाई भन्नुहुन्छ, परमात्मालाई भन्नुहुन्छ, श्रीकृष्णलाई भन्नुहुन्छ। अनि श्रीकृष्ण भन्नुहुन्छ हात्तीलाई, ए हात्ती, पहिले खरायोले मलाई जिताइदियो भन्यो, म के गरौँ, तिमीलाई जिताउँ कि खरायोलाई जिताउँ भन्दा हात्तीले भन्छ, मलाई हराइदिनुहोस्, मलाई हराइदिनुहोस्, खरायोलाई जिताइदिनुहोस् भन्छ हात्तीले। हारे से होए जीत ब्रह्म सृष्टि की यही रीत। र हात्ती हारिदिन्छ, खरायोलाई जिताइदिन्छ। बडा फिल लरे अर्सका, फिल भनेको हात्ती, कहाँ किन जित इन मो, खरगोश एक जबेरका चले रूह के मन सो। असम्भव हो नि त खरायोले जित्नु भनेको, तर हात्ती पछारिदिन्छ खरायोले। पहिले परमात्मासँग मागिसक्यो मलाई जिताइदिनु भनेर, परमात्माले बल दिएपछि सानो प्राणी भनेर भयो त? सानो प्राणी भनेर भएन नि। हेर्नुहोस् त, उसको बल तागत दियो परमात्माले, त्यसैले हात्ती हारिदियो, खरायो जितिन्छ। बराबर मतवन महावनमा यस्तो लीला हुन्थ्यो, हामी लाल चबुतरामा बसेर यो लीला हेर्थ्यौँ। त्यसैले त्यहाँको पशु पन्छीले पनि तुई तुई धनी धनी करत खसन, कति प्रेमले बोल्छन् त्यहाँको पशु प्राणीहरू। त्यो प्रेमको भाषा हामी बुझेर हामी आनन्द लिन्छौँ। सुन्दर साथ भक्त समुदाय, कहिले हात्ती चढेर आकाशमा उड्थ्यौँ, कहिले घोडा चढेर आकाशमा उड्थ्यौँ, कहिले गोही चढेर आकाशमा यानि पानी हौजकोसरको तालमा जान्थ्यौँ हामी। आज त्यो लीला कहिले हेर्ने होला? प्राणनाथजी भन्नुहुन्छ, और सुख सातौँ घात की और सुख दो पोल, ये सुख सब अरस के कबले सी हम मिल। त्यहाँको सुख कहिले लिने तपाईँ हामीले? हामी यहाँ आयौँ, त्यहाँको सुख छोड्यौँ हामीले। त्यसैले त बीतक श्रवण गर्नुपर्ने। हामीले परमधामको केल, लिबै, अनार, अमृत, जाबु, नारङ्गी, बत वृक्षहरूलाई भुल्यौँ हामीले। त्यहाँ त आफै आफ फलिरहेको छ, अमृतको वन छ त्यहाँ, नारङ्गी नै नारङ्गी फलिरहेको छ, सुन्तलाको वन छ त्यहाँ, लिबै भनेको कागतीको वन छ त्यहाँ, केराको वन, केल भनेको केराको वन छ त्यहाँ, केल, लिबै, अनार, अमृत, अनार त अनार भइ नै हाल्यो, अनारको वन, जामुनाको वन, नारङ्गी सुन्तलाको वन, बटको वृक्षहरू, नाना भाँती वृक्षहरू छ त्यहाँ। त्यो सुख कहिले लिने? त्यहाँको सुखको आनन्द लिनुपर्छ भनेर महाप्रभुले तारतम बाणीमा भन्नुभयो भने, बीतक बाणीमा लालदास महाराजले भन्नुभयो भने, वेद ऋचाहरूले वेदमा भन्नुभयो, गिरन्य पर्वता हिमवन्त आर्यन्यम पृथ्वीस्य नमस्तुभ्यो। परमधामको अष्टभूमिको आनन्द लिनु भन्नुहुन्छ। त्यो अष्टभूमि भनेको नूर नीर क्षीर दधि घृत मधुरस सर्वरस सागर बिना मोमिन न कोही पावे ठौर। आज देवचन्द्रजीलाई श्रीकृष्णले परमधामको दर्शन दिनुभयो। हामी पनि शब्द ध्वनिबाट, शब्द ब्रह्मद्वारा स्वर ब्रह्मलाई याद गरिरहौँ। धनी प्यारा तो धनी का वचन और प्यारा। परमात्मा प्यारो छ भने उहाँको वचन अझै प्यारो हुन्छ हामीलाई। त्यसैले त्यो परमधामको आनन्द लिनुपर्छ। सुन्दर साथ भक्त समुदाय, हामी त्यो भक्ति रसमा डुबौँ जहाँ परमधाममा प्रेम नै प्रेम छ। जहाँ प्रेम त्यहाँ परमात्मा, जहाँ परमात्मा त्यहाँ प्रेम छ। त्यसैले God is love, love is God. प्रेम नै ब्रह्म, ब्रह्म नै प्रेम। र त्यहाँ केवल आनन्द मात्रै छ। Enjoy is my life. तपाईँको जीवन, तपाईँ हाम्रो जीवन, हामी सधैँ त्यहाँ आनन्द मात्रै लिन्छौँ। त्यो परमधाम कहिले जाने तपाईँ हामी, त्यो परमधामको आनन्द कहिले लिने? त्यसैले सुन्दर साथ भक्त समुदाय, त्यहाँको आनन्द रसमा डुबौँ। आउनुहोस् भजनको भक्ति रसमा समाहित हौँ।
लीला श्री परम धाम की आनंद अखंड अपार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। पाल पाल श्री जमुना जी, बाग बगीचे क्या बनी। पाल पाल श्री जमुना जी, बाग बगीचे क्या बने। देखो ये फूलों की कलियां, देखो ये फूलों की कलियां, रहती सदा बहार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। रंग महल को देखना सौ बनी है सीढ़ियाँ। रंग महल को देखना सौ बनी है सीढ़ियाँ। हीरा माणिक जड़ा हुआ रंग रंगीला किवाड़ है। हीरा माणिक जड़ा हुआ रंग रंगीला किवाड़ है। नूर वहाँ की क्या कहूँ, नूर के जो भंडार है। नूर वहाँ की क्या कहूँ, नूर का जो भंडार है। लीला श्री परम धाम की आनंद अखंड अपार है।
पंछी और जनावर नमन करे श्री राज को। पशु पंछी और जनावर नमन करे श्री राज को। चेतन ही परम धाम सब सच्चे दिलों में प्यार है। चेतन ही परम धाम सब सच्चे दिलों में प्यार है। किसके वहाँ की क्या कहूँ, इसके का जो भंडार है। इसके वहाँ की क्या कहूँ, इसके का जो भंडार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। सच्ची वस्तु को सदा सच्ची सच्चे ही दृष्टि देखते। सच्ची वस्तु को सदा सच्चा ही दृष्टि देखते। हृदय में दीनानु प्रेम हो, प्रेमी का बेड़ा पार है। हृदय में प्रेम दीन हो, प्रेमी का बेड़ा पार है। प्रेम वहाँ की क्या कहूँ, प्रेमी का जो भंडार है। प्रेम वहाँ की क्या कहूँ, प्रेम का जो भंडार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। शोभा का जो भंडार है, शोभा का जो भंडार है।
लीला वहाँ की क्या कहूँ जो शोभा का भंडार है। लीला सी परम धाम की शोभा अनन्त पार है। अनन्त अनन्त प्रेमले भरिएको परमधाम, जहाँ केवल शान्ति र आनन्द बाहेक केही छैन। सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरले युक्त त्यो परमधाम, जहाँ हजुर हामी बास बस्छौँ, आनन्द लिन्छौँ। त्यो आनन्दको धाम हजुर हामीले लीला गरेको आनन्दको धाम। त्यो आनन्दको धामबाट हामी यहाँ आयौँ। सद्गुरु देवचन्द्र महाराजलाई श्री कृष्ण परमात्माले परमधाम देखाउनुभयो। परमधाम जति हेऱ्यो त्यति आनन्द छ। आनन्दै आनन्दको लीलाले ओतप्रोत भएको धाममा 15 दिने सुख भवन, 15 दिने खेले वन, कृष्ण पक्षमा भवनमा सुख लिने, शुक्ल पक्षमा वनमा सुख लिने। परमधामको वर्णन कसरी गर्नु? परमधामको वर्णन गरेर सकिँदैन। त्यसैले लीला सी परमधाम की आनन्द अखण्ड अपार है। त्यो आनन्दको, अद्वैत आनन्दको बारेमा वर्णन गरेर सकिँदैन। त्यसैले त यस्मिन त्यो परमधाम अद्वैत परमधाम, अखण्ड परमधाम, अविनाशी परमधाम, त्यो धामको वर्णन गरेर सकिँदैन। सुन्दर साजी, तपाईँ हामी त्यो धामबाट खेल हेर्न यस धराधाममा आयौँ, यो संसारमा आयौँ। लीलासी परमधामका आनन्द अखण्ड अपार है। शोभा वहाँ की क्या कहूँ, शोभा तो बेरा भण्डार है। त्यो शोभै शोभाले युक्त भएको परमधाममा हजुर हामी अनन्त आनन्द लिनको लागि परमधामबाट नश्वर संसार हेर्नको लागि केही समयको लागि खेल हेर्न बाचा गरे संसारमा आयौँ। तेरो मेरो भन्दा भन्दै भवमा रमायौँ। हजुर हामी संसारमा केही समयको लागि आयौँ। आज हामीले परमात्मालाई भुल्दैनौँ भनेर जैसा साहेब कहता है ऐसे कबो हमसे न होए, सो बार देखो अजमाए के ऐसे मोमिन न करे कोई भनेका थियौँ। तर कारणवश हामी संसारमा आएपछि हामीले परमात्मा र परमधामलाई भुल्यौँ र आज परमात्मा श्री कृष्णले देवचन्द्र महाराजलाई 40 वर्षको उमेरमा दर्शन दिएर परमधाम देखाउनुभयो र त्यो केल लिभै अनार अमृत जाबु नारङ्गी बटका वृक्षहरू देखाउनुभयो। बटकेल दौपुल अरस परस शोभित सातौँ घाट रे, त्यो बटकेल पुल पनि देखाउनुभयो र त्यहाँको आनन्द देखाउनुभयो। चाँदनी चोक देखाउनुभयो, 100 सिधी 20 चाँडे देखाउनुभयो, दुई मन्दिरको चोक देखाउनुभयो, 6 6 4 4 मन्दिरको चबुतरा देखाउनुभयो र त्यहाँबाट 100 सिधी यानि परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, त्यसरी हामीलाई त्यो दिव्य परमधाम देखाउनुभयो र परमात्माले त्यो परमधामको आनन्द देखाउनुभयो। सद्गुरु महाराज की, कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की, आज की आनन्द की।
कृष्ण कृष्ण भन्ने मलाई बानी बसाइदेऊ न, हे कृष्ण आउन लिन, हे कृष्ण आउन लिन, कृष्ण कृष्ण भन्ने मलाई बानी बसाइदेऊ न, हे कृष्ण आउन लिन, हे कृष्ण आउन लिन, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न, हे कृष्ण आउन लिन, हे कृष्ण आउन लिन, तिम्रो घर आउँछु म त बाटो देखाइदेऊ न, हे कृष्ण आउन लिन, हे कृष्ण आउन लिन, तिम्रो धाम आउँछु म त बाटो देखाइदेऊ न। साह्रै रमाइलो कृष्ण।